Hello guys, good morning everyone, welcome back to my new vlog. सधैँ चाहिँ म राति मात्रै भिडियो बनाउँथेँ, सधैँ वर्कआउट गरेको भिडियो बनाउँथेँ। आज चाहिँ म छुट्टी अफ डे भएर आज चाहिँ म बिहान, आज ट्याक्कै बिहानदेखि सुरु गर्दैछु। आज चाहिँ ट्याक्कै 9 बजेर 40 मिनट गएको छ बिहानको। आज चाहिँ म वर्कआउटदेखि बाहिर रहेर तपाईँहरूलाई नयाँ भ्लग लिएर आएको छु, हेर्दै गर्नुहोला अन्तिमसम्म। यो मिस्त्री हुनेछ के भने आज चाहिँ यो अहिले चाहिँ म बाहिर जाँदैछु, म दोकानमा जान्छु केही लिनको लागि। तपाईँहरूलाई मर्निङ भ्यू पनि देखाउनेछु। कतारमा चाहिँ 9 बजी चाहिँ कस्तो हुन्छ, कतिको घाम लाग्न थाल्यो अहिले। जाडो चाहिँ पुरै हटिसकेको छ, अब चाहिँ गर्मी हुन सुरु भइसक्यो। अब हेलो हेलो दाइ, के छ अब? एकदम कस्तो चाहिँ घाम लाग्छ 9, 9:30तिर म देखाउनेछु। यहाँ पुरा वर्कआउटहरू गर्दैछौँ केटाहरू। म चाहिँ तपाईँहरूलाई देखाउनेछु। यता चाहिँ पुरा जिम हुँदैछ। यो चाहिँ हालत चाहिँ खराब छ यता चाहिँ फेरि। ल हेर्नुहोस् गाइस, फोहोर हेर्नुहोस्, यस्तो गर्छ यस्तो गर्छ। लु हेर्नु त, छेट। कचरा कचरा छ फोहोर। म चाहिँ अब तपाईँहरूलाई भ्यू देखाउँदैछु, मर्निङ भ्यू, कतिको घाम लाग्छ, कस्तो भ्यू देखिन्छ मर्निङ समयमा म देखाउन गइरहेको छु। ल अहिले चाहिँ म हाम्रो अकोमोडेसनको ट्याक्कै बाहिरपट्टि छु। ट्याक्कै यो पछाडि देख्दै गर्नु भएको छ, यो हाम्रो अकोमोडेसन हो। हामी चाहिँ यसैमा बस्छौँ र यस्तो छ बाहिरबाट चाहिँ हाम्रो अकोमोडेसन। अनि यो अरू चाहिँ पाउँदैन, यो तुलसी पनि होइन, तुलसी जस्तै छ तर तुलसी चाहिँ होइन अरे। मैले सोधेको यो के हो, तपाईँहरू कमेन्ट गर्नु होला। How are you bro? Good?
Sure.
You know what is this?
This one is a plant called, I don't know.
Medicine? Neem? Okay, okay. यसलाई नि सोधेँ मैले, यसलाई नि थाहा चाहिँ छैन अरे। तपाईँहरू कमेन्ट गरिदिनु। हाम्रो चाहिँ यस्तै हुन्छ नेपालमा, हामी तुलसी भन्छौँ, अनि यस्तै हुन्छ अलिक सानो खालको बाबरी भन्छौँ। त्यस्तै यो चाहिँ के हो तपाईँहरू कमेन्ट गरिदिनु होला, तर देख्न चाहिँ सेम देखिन्छ। ल guys, I am waiting for your comment. यो चाहिँ छ हाम्रो डल्लै रोपेको छ, यतादेखि यो सबै देखिने यही मात्रै छ। यो चाहिँ फेरि घाँटी दुख्यो भने, यस्तो मर्की लाग्यो भने यो तितो हुन्छ, त्यही भएर यसले ठिक गर्दो रहेछ। यो साइड चाहिँ डल्लै रोड छ। अनि यो देख्दै गर्नुभएको यो चाहिँ दोकान हो। यहाँ चाहिँ सबै थोक पाउँछ, सानो छ तर सबै थोक पाउँछ। अनि यस्तै छ बाहिरबाट चाहिँ हाम्रो अकोमोडेसन यस्तै छ। आज म चाहिँ हाम्रो अकोमोडेसन कस्तो छ, के के छ, कस्तो कस्तो सुविधा छ त्यो सबै देख। अहिले चाहिँ मैले चाहिँ सामान नै लिइसकेँ, थोरै सामान लिन्छु दोकानबाट, त्यही भएर सामान लिइसकेँ। अनि यो चाहिँ देख्दै हुन्छ, यो चाहिँ ट्याङ्कर हो। यसले चाहिँ ढलको पानी तान्छ, यसरी सबै ठाउँको ढलको पानी तानेर यो ढलबाट चाहिँ मल बनाउँछ अनि यो बोट बिरुवालाई हाल्छ। यो सिस्टम चाहिँ यस्तो छ। यो यहाँ यस्तो फोहोर पनि खेर जान दिँदैन, सब व्यवस्थित हुन्छ। त्यसै आज चाहिँ म तपाईँलाई हाम्रो अकोमोडेसनको टुर भनौँ।
के छ सुविधा त्यो सबै देखाउन गइरहेको छु कस्तो छ। अनि यो चाहिँ बाहिरबाट हो हाम्रो अकोमोडेसन, बाहिरबाट देखिँदैछ यस्तो। म जान्छु, म चाहिँ अब अकोमोडेसन बाहिर त्यो भित्र छिर्दैछौँ हामी। यस्तै यो अकोमोडेसन चाहिँ 4 तला छ, 3 तला हो नि। म्याउ सुनि, म्याउ म्याउ, यता हेर, यता हेर, ओइ म्याउ म्याउ, ओइ ओइ, यता हेर न हौ। यो अकोमोडेसन चाहिँ कस्तो छ भने ट्याक्कै एक तलामा चाहिँ ट्याक्कै 20वटा जस्तो रुम छ। 20वटा रुममा 4वटा होला सायद किचन, त्यस्तै 4वटा वासरुम होला। अनि म देखाउने छु कस्तो छ। यो जुत्ता राख्नको लागि यस्तो ऱ्याक छ। अनि खानेकुरा राख्नको लागि यस्तो फ्रिज, अनि किचन चाहिँ यस्तो छ। किचन चाहिँ यस्तो हुन्छ, यसरी धेरैवटा चुल्हा हुन्छ, त्यही भएर यहाँ पकाउन सजिलै हुन्छ। Yes, boss.
You're good?
Yeah.
Good to see you. What's for breakfast I come?
Not breakfast. This is for just I want to eat. What is this? Orange.
Orange. Okay.
अनि यस्तो तताउनको लागि ओभन नि हुन्छ, व्यवस्थितै छ guys. I'm vlogging bro.
Okay, have a nice day, brother.
Kitchen देखाइहालेँ मैले तपाईँलाई। अब म तपाईँलाई देखाउन गइरहेको छु वासरुम। व्यवस्थित नै छ गाइस। वासरुम देखाउने छु म तपाईँहरूलाई। वासरुम चाहिँ यस्तो हुन्छ। यो भनेको मुख धुनको लागि यो भइगयो। अनि प्रत्येक वासरुममा चाहिँ यस्तो वासिङ मेसिन छ लुगा धुनको लागि। यो चाहिँ खराब, यसको धज्जा उडिसकेको छ। मैले तपाईँहरूलाई हाम्रो कस्तो छ देखाइसकिहालेँ। अब यो चाहिँ भिडियो चाहिँ एकदमै छोटो भयो, यसले मलाई चित्तै बुझेन, त्यही भएर अब बेलुकाको लागि वेट गर्नु होला। म अर्को भिडियो नि हाल्नेछु, त्यसमा चाहिँ मेरो वर्कआउटको हुन्छ सधैँ। अब म त्यस्तै फिटनेसतिर अलि बढी इन्ट्रेस्टेड भएर,
के बिजनेसतिर?
फिटनेस, त्यही भएर मेरो वर्कआउटको भिडियो आउँछ धेरै चाहिँ। हेर्नु नछुटाउनु होला, मन परे लाइक सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म नयाँ नयाँ हो, तपाईँहरूलाई मनोरञ्जन गराउने छु, नयाँ नयाँ भिडियो नयाँ नयाँ भ्लग लिएर आउने नै छु। तपाईँको साथ र सपोर्टको जरुरत छ भन्दै watching guys, meet you guys in next vlog. Bye bye.